नमस्कार सबैलाई। आज फेरि मैले नेप्सेको डेटा एनालाइसिस र सबैको उठेको क्वेसन टर्नओभर कसरी हेर्ने भन्ने यो दुईटा टपिक एउटै भिडियोमा कभर गर्ने सोचेको छु। त्यही भएर ढिलो नगरिकन सुरु गरिहालौँ। जस्तै डेटा एनालाइसिस अफ नेप्से भनेको के, जस्तै मैले आज यहाँ जे कुरा गर्छु त्यो चाहिँ मलाई लागेर मेरो मनमा त्यस्तो फिल आएर भनेको कुरा होइन, यो भनेको फ्याक्ट डेटा देखाएर गर्ने कुरा भएको भएर डेटा एनालाइसिस अफ नेप्से अब के हुन्छ भन्ने कुराको म यहाँ राम्रोसँग डेटा देखाइदिन्छु। हेर्नुहोस् है त। जस्तै म पहिला सिम्पल भाषामा भनिदिन्छु, तपाईँलाई सबैलाई थाहा होला एसएसएल सेल साइड लिक्विडिटी हामीले नेप्से र सेक्टरमा हेर्ने कुरा भयो। जुनको हिस्ट्री हेर्ने हो भने तपाईँको यसमा के गरेको हुन्छ भने त जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे है, अप्रिल मे हिस्ट्रीमा जुनले मे या अप्रिल भनेको लगभग 2 महिना या 1 महिनाको के गरेको हुन्छ यसले लोको कित्ता फिल गरेको हुन्छ अथवा खाएको हुन्छ भन्न खोजेको। जस्तै मेको हाई यो छ, मेको लो यो छ, हेर्नुहोस् है राम्रोसँग। मेमा हाई यहाँसम्म पुग्यो मार्केट, लो यहाँसम्म आयो। अप्रिलमा मानौ हाई यहाँसम्म छ, लो यहाँसम्म छ भने जुनले हाई प्रोबेबिलिटी के हुन्छ यो मेको या अप्रिलको यो दुइटैको या एउटाको मेको चाहिँ यो लिक्विडिटी लिने चान्स हाई छ हिस्ट्री हेर्दाखेरि है। अनि यो लिक्विडिटी लिएको क्यान्डल जहाँ यहाँ तल ब्रेक गर्छ, जस्तै मानव यो अप्रिलको के अरे यो मेको लो है, यो मेको लोलाई जस्तै हेर्नुहोस् यहाँ यो मेको लोलाई जुन को क्यान्डल है, जुनको क्यान्डल जे यानि जुनको क्यान्डलले ब्रेक गर्छ, जुन चाहिँ हाम्रो रेड कलरमा हुनुपर्छ एसएसएल, यदि हरियो भयो भने त्योभन्दा अगाडिको रातो है। यसको हाई भनेको हाम्रो के हो, एसएसएल अर्थात् एमएसएस हो, यो ब्रेक गरेको क्यान्डलको हाई। बुझ्नुहोस् है मैले के भने फेरि एकचोटि म यो कुरा गरिदिन्छु। जस्तै अप्रिल या मेको लो, हाई र लो हेर्नुहोस् थाहा भइहाल्छ मेको लो कहाँसम्म आयो, हाई कहाँसम्म पुग्यो भन्ने। जुनमा हेर्नुहोस्, जुनमा तपाईँको मेको यो लोलाई तन्काउनुहोस्, त्यसपछि जुनमा कुन क्यान्डलले ब्रेक गर्यो, मेको लोलाई कुन क्यान्डलले ब्रेक गर्यो, त्यो क्यान्डल हाम्रो के हो, एसएसएल हो, जुन चाहिँ केमा हुनु पर्यो, रेडमा हुनु पर्यो, ठिक छ है। अनि यसको हाई भनेको के हो हाम्रो, यसलाई ब्रेक गरेपछि मार्केट के हुन्छ, एमएसएस, मार्केट स्ट्रक्चर सिफ्ट। कतिपय एग्रेसिभ इन्ट्रीले यो लिक्विडिटी लिइसकेपछि इन्ट्री गर्न थालिसके हिस्ट्री अनुसार ठिक छ, किनभने जुलाईको सिजन हो, म देखाइदिन्छु है। यो मलाई मनमा लाग्यो, म अघिदेखि भन्दैछु, मैले मनमा लागेर गरेको कुरा होइन यो। अब यो के हो त, मैले भन्छु त्यही भएर एक थरी है, एक थरी तपाईँको अब यो ठाडो भाषामा भन्दाखेरि गोबर मेन्टालिटी, अब हजुरलाई अलिकति सभ्य भाषामा भन्दाखेरि अलिकति फर्मल भाषामा, फर्मल त नभनौँ, सिप मेन्टालिटीको के हुन्छ भने मार्केट गयो खत्तमै भयो ल, अब भनेपछि उसले अब जताबाट नि मनी लन्ड्रिङ भन्छ, के भन्छ के भन्छ के भन्छ, त नाना विखन्न ल्याएर नेगेटिभ मात्रै देखिरहेको छ उसले। अब भोलि दुईवटा पोजिटिभ क्यान्डल बनोस्, उसले के गर्छ, त्यो पोजिटिभ मात्रै देख्छ न्युज है। यो भनेको के भयो, यो सिप मेन्टालिटी या गोबर मेन्टालिटी भनौँ है। यो छुट्टै एउटा क्याटेगोरी छ यो ग्रुपको है। यस्तो ग्रुपको पछि हजुर नलाग्नुहोस्, किन भन्दाखेरि हामीले त केमा काम गर्नु पऱ्यो, मैले अघि भने नि डेटा हिस्ट्री हेर्नु न, हिस्ट्रीमा तपाईँको के छ, जुनमा जहिले घटेकै छ, जुनमा अघिल्लो महिनाको लिक्विडिटी लिएकै छ, त्यसको अर्थ के, त्यसको अर्थ अघिल्लो वर्षमा पनि त्यो जुनमा केही न केही न्युज थियो होला, त्योभन्दा अगाडिको जुनमा पनि केही न केही न्युज थियो होला। भनेपछि मार्केटले आफ्नो ब्लु प्रिन्ट छोडेको छैन है। हामी फलो गर्ने भनेको केलाई हो, ब्लु प्रिन्ट। के हो त ब्लु प्रिन्ट भनेको, त्यो अहिले म देखाइदिन्छु चार्टमा है। ब्लु प्रिन्ट छोडेको छैन, यो कुरा हो कि मुख्य कुरा। जस्तै म चार्टमा देखाइदिन्छु। अब मैले भन्न खोजेको के हो, यहाँ हेर्नुहोस्, तपाईँको सिजनालिटी है। अब म आज एउटा यो स्टकको पनि एनालाइसिस गरेर देखाइदिन्छु। सिजनालिटीको लागि तपाईँ के गर्नु, नेप्सेको मल्टी चार्ट, दुईवटा मल्टी चार्ट खोल्न आउँछ होला यो है। यहाँनिर यो फ्लोर सिटको यतापट्टि यो बक्स हुन्छ, यसलाई खोल्नु भने यो मल्टी चार्ट यस्तो मोडमा आउँछ। यहाँ चार्ट मोड भनेर देख्नुहुन्छ है, चार्ट मोडमा सिजनालिटी चार्ट, सिजनालिटी चार्टमा क्लिक गर्नुभयो भने हजुर के आउँछ, मार्केट यसरी आउँछ है। राम्रोसँग हेर्नुहोस्, यसरी आउँछ। यो नेप्से भयो, यो नेप्सेको सिजनालिटी चार्ट भयो। अब यो हामीलाई चाहिएन, मैले तल तल गरेँ। अब यसले के देखाएको छ हेर्नुहोस् है, जुलाई आउँदैछ नि है, जुन हेर्नुहोस्, जुलाई हेर्नुहोस् है। अब जुलाईको म अलिकति यता सारिदिन्छु यसलाई डिसेम्बरसम्म, यो फ्रीमा है, यो मैले केही कसैलाई यहाँ पेड प्रमोट गर्दिनँ, केही गर्दिनँ, यो फ्रीमा हो, फ्रीमै पनि तपाईँले मजाले डेटा झिक्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यो के भयो, जुलाईको नेप्सेको, यहाँ हेर्नु है नेप्से छ, त्यही भएर नेप्सेको यो हिस्ट्री भयो। अब यो चाहिँ के भयो, हाम्रो जुनको हिस्ट्री भयो। हेर्नुहोस् त, जुनमा 2025मा घटेको थियो, 2024मा घटेकै थियो, 2019मा घटेकै थियो, 2018मा घटेकै थियो। भनेपछि के छ, जुनमा तपाईँको हेर्नुहोस् त, तपाईँको मजाले घटिराखेकै छ है। जुनमा घट्नु भनेको नर्मल कुरै हो। अब वर्स्ट महिना कुन हो? सेप्टेम्बर, अगस्त। बुझ्नुहोस् है, यो डेटामा खेल्न जानिएन भने यो त्यही गोबर मेन्टालिटी सिधै कामै छैन त्यो मान्छेको। किन भन्दाखेरि अब ल अब त अहिले त 3% घट्यो, यो 2025मा 2% चाहिँ केले घट्यो नि है? त्यो सकिँदैन, त्यस्ता मान्छेसँग कुरा गर्न सकिँदैन। हेर्नुहोस्, यो 2024मा 2% केले घट्यो, सकिँदैन कुरा गर्न। उसलाई त के चाहिन्छ, हरेक चोटि यस्तै 34%को गेन होइन, यहाँ 6%को यस्तो खालको गेन चाहिन्छ, त्यो बुद्धि नभएको है। तर अलिकति डेटामा खेल्ने मान्छेलाई त थाहा छ नि त के हो भन्ने कुरा है। अब के छ, जुलाई आउँदैछ, जुलाईमा डेटाले के भन्छ, यो मैले बनाएर राखेको हो, यो राम्रोसँग हेर्नुहोस् त, यो आफैले पनि गरेर हेर्नुहोस् त। जुलाईमा के छ, एकचोटि 2000 तपाईँको 10मा घटेको छ। अब म त के भन्छु, जुलाईमा बढ्छ, डेटाले देखाएकै छ। मलाई लागेर माथि जान पनि सक्छ, तल जान पनि सक्छ भन्ने, अनि लास्टमा चाहिँ माथि गयो भने मैले भनेको थिएँ नि भनेर माथि गयो भन्ने, फेरि तल गयो भने मैले भनेको थिएँ नि भने, त्यस्तो होइन। सिम्पल डेटा जे छ त्यही। जुलाईको म्याक्सिमम् 90% चान्स, यो विन रेट निकाल्नुहोस्, 90% छ, 90% प्रोबेबिलिटी जुलाईमा बढ्छ, सिद्धि हो त है। डेटामा खेल्न जान्ने हो भने, बुद्धि छ भने है। ल हेर्नुहोस्, भनेपछि जुलाई आउँदैछ, अब नेप्सेको महिना छ, तपाईँको यो जुनले अघिल्लो महिनाको लिक्विडिटीहरू लिएको छ। अब यो मैले चार्टमा देखाउँदै अलिकति टाइम लाग्छ होला तपाईँहरूलाई, त्यहाँदेखि म सर्ट एउटा देखाइदिइहाल्छु। जस्तै यो हाम्रो कहाँको लो हेरौँ एकचोटि, यो सायद जुनको लो हो, के अरे जनवरी फेरि मार्च अप्रिल मे, मेको लो हो, यो हाम्रो अप्रिलको लो हो। भनेपछि के छ यसले हेर्नु त, दुइटैको लोलाई यसले के गरिसकेको छ, ब्रेक गरिसकेको छ, एसएसएल क्यान्डल बनाइसकेको छ। अब एमएसएस दिनको लागि हामीले के गर्नु पर्यो, यो रातो क्यान्डल हेर्नुहोस् है, यो हाम्रो जुनको लो भयो, एकचोटि चेक गरौँ। ओके, मेको लो भयो, सरी, यो मेको लो भयो, मेको सबभन्दा लो यहाँसम्म आएको थियो है। त्यसपछि हाम्रो यो रातो क्यान्डलले के गर्यो, ब्रेक गर्यो। भनेपछि एमएसएस भनेको के भयो, हाम्रो 2700मा छ, ठ्याक्कै 2700मा हाम्रो के छ, एमएसएस छ। तर कतिपयले अब जुलाईको सिजन हो, अब मैले डेटा देखाइदिइहालेँ, डेटा देखाउँदाखेरि के छ, नेप्सेको लागि बेस्ट महिना भनेको कुन छ, जुलाई छ। अरू पनि निकाल्नुहोस्, हेर्नुहोस्, यो जनवरी पनि तपाईँको 2020देखि चाहिँ एकदम राम्रो गइराखेको छ होइन। यो जनवरी पनि यो बिस्तारै चेन्ज हुनसक्छ। यो त तपाईँको 2004देखि नै होइन, 2004 होइन, तपाईँको त्योभन्दा अगाडिदेखि नै के छ, जुलाईमा राम्रो गइराखेको छ। डिसेम्बर पनि ठिकै छ होइन, त्यति not bad. अब यसरी चाहिँ हजुरले के गर्नुहोस्, हिस्ट्री निकाल्नुहोस्, एकचोटि हेर्नुहोस् यो है। अनि अब अर्को कुरा है, यति भइसकेपछि नेप्से अब के भन्ने कुरा सकियो है। सरले के भनिदिनु होला, अझै खतरै कुरा केही छैन, यही हो डेटा एनालाइसिस सक्यो। मैले गर्ने भनेको डेटा एनालाइसिस हो, डेटा देखाइदिने हो। ऊ अहिलेसम्म पोजिटिभमै छ, अब यो नेगेटिभ आयो मैले के गर्नु, 90% चान्स पोजिटिभ जाने छ, त्यही भएर म त के भन्छु जुलाईमा बढ्छ, सक्यो है। अब अर्को कुरा हेर्नुहोस् यहाँ, जस्तै अब यहाँबाट अब हजुरले स्टकहरू चुज गर्नुभयो है, स्टकहरू चुज गर्नुभयो, मानौँ तपाईँको के छ ल, हाम्रो डेटाबाट निक्लेको स्टक होला यो एसएचइएल है, यो हाम्रो प्राइभेट डेटा ग्रुपमाबाट निक्लेको होला यो स्टक होइन। यसको अब यो 12वटा मोडल जुन हामीले पढाउँछौँ, टिएसएच, टिबिबी, आरएल, पिई, आरएन भनेर, त्यो मोडलमा लगभग यो त्यसको स्कोर 80% भन्दा बढी छ यसको है। त्यो भइसकेपछि अब यसमा हामीले जस्तै कतिपय क्वेसन के छ भने टर्नओभर कसरी हेर्ने है, टर्नओभर चाहिँ कहाँबाट हेर्ने हेर्नुहोस् है त। टर्नओभर हेर्दाखेरि यसको के गर्नु पऱ्यो भने हजुरले जस्तै त्यसको सिजनालिटीको कुरा पनि गरिदिन्छु म स्टकको अहिले। टर्नओभर हेर्दाखेरि जहिले पनि के गर्नुहोस् भने यो टिबोस हुन्छ। टिबोस भनेको के हो, स्मार्टको डिस्ट्रिब्युसन। हेर्नुहोस् है, यो मैले के लेखेँ यहाँ, स्मार्टको डिस्ट्रिब्युसन। अब यो टिबोस भयो नि, यसलाई ब्रेक गर्यो, के भयो डिस्ट्रिब्युसन। त्यसपछि टिबोस पछिको डाउन क्रसबाट यहाँनिर तपाईँको यस्तो रेन्जमा बसेको हुन्छ। भनेपछि तपाईँले टर्नओभर हेर्दाखेरि जस्तै आज यहाँ कुनै एउटा प्याटर्न छ, यसको विन रेट पनि एकदम राम्रो छ यो स्टकको प्याटर्न, जस्तै आउट डाउन या इन अप या इन डाउन के छ होइन, त्यसको हिस्ट्री राम्रो छ मानौँ। अब यसमा हजुरले के गर्नु पऱ्यो, टर्नओभरमा परेको छ कि छैन भनेर हेर्नु पऱ्यो। अब टर्नओभरमा परेको छ कि छैन भनेर हेर्नको लागि कहाँ कुन चाहिँ क्यान्डल हेर्ने त, त्यसको लागि जस्तै अलिकति यहाँको डाउन क्रस पछिको यो क्यान्डल हेरेर हुन्छ त, हुँदैन नि त। किन हुँदैन भने अलिकति सोच्नुहोस् त, यहाँ स्मार्ट मनीले एकुमुलेट गरेको त्यहाँ डिस्ट्रिब्युट गरिसक्यो नि त, टिबोस ब्रेक भइसक्यो नि त। त्यही भएर अब के गर्नु पऱ्यो, यहाँ नयाँ टिबोस छ, यो ब्रेक गर्न सकेको छैन। यो टिबोसको डाउन क्रस पछिकै यहाँ डाउन क्रस होला, यहाँ डाउन क्रस होला, यहाँ डाउन क्रस होला, 9-18को डाउन क्रस है यो भनेको इएमएको 9-18को डाउन क्रस। यो डाउन क्रस मुनिको क्यान्डलहरूमा टर्नओभरमा परेको छ कि छैन गएर हेर्नुहोस्, जति धेरै पऱ्यो त्यति राम्रो। टिबोस ब्रेक नगरुन्जेल, किन भन्दाखेरि यहाँ एकुमुलेट गरेको स्टक त डिस्ट्रिब्युट गर्न भ्याएको छैन नि त, डिस्ट्रिब्युट गरेको छ त छैन नि त। डिस्ट्रिब्युट गर्नलाई के हुनु पर्यो? डिस्ट्रिब्युट गर्नलाई टिबोस ब्रेक हुनु पर्यो है। राम्रोसँग हेर्नुहोस्। भनेपछि अब तपाईँले यहाँ हेर्दाखेरि पनि यसको टर्नओभर हेर्दाखेरि के कसरी हेर्ने हेर्नुहोस् त, यहाँ यो हाम्रो टिबोस भयो भनेपछि यताको एकुमुलेसनको यो डिस्ट्रिब्युट भइसक्यो, सक्यो, स्मार्ट मनीले बेचेर निक्लिसक्यो। अब नयाँ डिस्ट्रिब्युट सुरु भएको छ, हेर्नु यहाँ डाउन क्रस पछिको क्यान्डलहरू है। भनेपछि अब यो सर्कलमा हेर्ने हो हजुरहरूले, टर्नओभरमा परेको छ कि छैन, यो सर्कलको डाउन क्रस मुनि, जहिले पनि डाउन क्रस मुनि। अनि यो डिस्ट्रिब्युट कहिले हुन्छ? यो टिबोस ब्रेक गरेपछि स्मार्ट मनीको फेरि के हुन्छ? डिस्ट्रिब्युसन सुरु हुन्छ। हाइली डिस्ट्रिब्युसन भनेको जहिले पनि टिबोस ब्रेक गरेपछिको यो पोइन्ट हो है। जुन हामीले सातवटा स्ट्राटेजी पढ्छौँ, टिबोस, T shift, fake T shift, pBOS, pattern BOS होइन, pull back shift, internal choke, type 2 IC, SMT भनेर यसरी हामीले पढ्छौँ। त्यो मध्ये के भयो यो टिबोस, टिबोस भनेको के भयो? स्मार्ट मनीको डिस्ट्रिब्युसन। टिबोस ब्रेक गरेपछि भनेपछि त्यो ब्रेक नगरुन्जेलको, टिबोस ब्रेक नगरुन्जेलको चाहिँ डाउन क्रस मुनिको क्यान्डलहरू हेर्ने हो टर्नओभरमा। अब जस्तै यहाँ हेर्नुहोस्, अब यसको सिजनालिटीमा के हेर्ने त है। अब एसएचएल भयो, म सिजनालिटीमा गएँ। हरेक स्टकको आफ्नो आफ्नो फेभरेट महिना हुन्छ, यो हजुरलाई थाहा छैन यो है। अब हेर्नुहोस्, म भनिदिन्छु, एसएचएल हेरौँ है त, एसएचएल लगाएँ मैले है। अब एसएचएलको के छ हिस्ट्री? अब धेरै छैन यसको, 2021 देखि मात्रै रहेछ यसको हिस्ट्री। जस्तै यसको फेभरेट महिना कुन रहेछ त? एसएचएलको लागि जनवरी रहेछ एउटा है, देखियो नि होइन, जनवरी रहेछ एउटा। जुलाई पनि राम्रो छ, 23% 17% बढायो, घट्दा 3 घटायो, 53 9 ठिक छ है, जुलाई पनि राम्रो छ। अर्को बेस्ट महिना भनेको यसको लागि के छ? नोभेम्बर पनि ठिकै छ, not bad है, नोभेम्बर पनि तपाईँ के छ ठिकै मात्रै छ है। त्यो भइसकेपछि हामीले के गर्नु पर्यो यसमा? आफ्नो आफ्नो स्टकको पहिला बेस्ट महिना कुन हो र हजुरले हेरेको स्ट्राटेजी है, हजुरले हेरेको स्ट्राटेजी त्यो बेस्ट महिनामा तपाईँको म्याच छ कि छैन त्यो हेर्न पर्यो हामीले है। जस्तै जुलाईमा हामीले एसएचएल हेर्दैछौँ, हामीले एसएचएलको हेर्दाखेरि के गर्नु पर्यो त? जस्तै स्ट्राटेजीमा त हामीले हेऱ्यौँ होइन, स्ट्राटेजीमा परेको छ त त्यसको फेभरेट मन्थै रहन्छ भने के हुन्छ, हामीलाई फेरि एक्ट गर्नलाई गाह्रो हुन्छ, विन रेट फेरि त्यसको कम हुन्छ। त्यही भएर जहिले पनि जनवरीमा यसको स्ट्राटेजी राम्रो छ भने अब तपाईँको अप्रिलमा स्ट्राटेजी त्यति पास होला भन्न सकिँदैन, किन भन्दाखेरि अप्रिलमा के छ भने त 1 2 3 4 5 6, 6 वर्षमा 1 2 3 4 चोटि त के छ घटेकै छ, बढ्दाखेरि पनि 7-7% मात्रै बढेको छ है। जुलाईमा चाहिँ के छ एकचोटि 3% घटेको छ, बढ्दाखेरि 17 23 53 9 बढेको छ। भनिसकेपछि के छ यो स्ट्राटेजीमा छ, यो 12वटा मोडलमा पास छ भने सिजनालिटीले पनि यसलाई के गर्यो पास गरिदियो हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो तपाईँको जसरी हेर्नुहोस्, जस्तै अब कुन सेक्टर राम्रो होला त हेरौँ। जस्तै डेभलपमेन्ट ब्याङ्क हाम्रो विद्यार्थीहरू अहिले डेभलपमेन्ट ब्याङ्कमा छन्, यसको हेरौँ है त हामी। जस्तै हरेक सेक्टरको सिजनालिटी हेर्ने गर्नुहोस्। अब यसको लागि बेस्ट मन्थ कुन हो? यो जुलाईमा त 2012देखि अहिलेसम्म नेगेटिभै छैन। अब पहिलोचोटि नेगेटिभ आयो, मैले के गर्नु है, मैले त डेटामा बोल्ने हो। अब जनवरी पनि बेस्टै छ यसको लागि। अर्को भनेको जुनमा हेर्नुहोस् त्यहाँ कति घटेको छ। अब यो गोबर मेन्टालिटीहरू उफ्रेका उफ्रै छन्, ओहो ल रासो पाएर घट्यो, अब यो अरू बेला चाहिँ के भएर घट्यो यो रातो है। राम्रोसँग हेर्नुहोस् यहाँ। भनिसकेपछि त हामीले के गर्नु पर्यो तपाईँको पहिला डेटा हेरेर ब्लु प्रिन्ट, नेप्सेले आफ्नो ब्लु प्रिन्ट या सेक्टरले या स्टकले आफ्नो ब्लु प्रिन्टलाई ब्रेक गरे गरेन त्यहाँ हेर्ने हो हामीले। ब्लु प्रिन्ट ब्रेक गऱ्यो भने बल्ल के भयो, बल्ल बाहिर दोष दिने हो, दोष दिने पनि होइन। अब ब्लु प्रिन्ट ब्रेक गऱ्यो भने अब नयाँ क्यारेक्टरले बुझ्ने हो फेरि है, त्यतिको उफ्रिने चाहिँ होइन हो। मार्केटलाई चाहिँ हजुरले के गर्नु पऱ्यो यसरी हेर्न सक्न पऱ्यो है। ठिक छ, मैले के गरिदिएँ टर्नओभरको पनि मैले भनिदिएँ, सिजनालिटीको चार्टको कुरा पनि मैले इन्डिभिजुअली स्टकको पनि हेर्नुहोस्, सेक्टरको पनि हेर्नुहोस् र तपाईँको नेप्सेको पनि हेर्नुहोस्, कुन कुन महिना बेस्ट छ, बढ्दाखेरि कति बढेको छ, घट्दाखेरि कति घटेको छ, यसरी हेर्नुभयो भने तपाईँ के हुन्छ एउटा ट्र्याक सिप मेन्टालिटीबाट तपाईँ बाहिर निक्लिनु भयो। सरी, किनभने तपाईँलाई थाहा भयो नि त ट्र्याक के छ भन्ने मार्केटको है, त्यो भएर आत्तिने चाहिँ होइन। ठिक छ, मैले यति नै भन्नको लागि यो भिडियो बनाएको थिएँ, किन भन्दाखेरि धेरैको के छ अहिले ओहो आत्तिरहेको छ मन होइन, ओहो के भयो बर्बादै भयो, ल नेप्से गयो सक्यो, म फसेँ, अहिलेसम्म नफसेको म फसेँ भन्ने खालको मैले धेरै सुनिसकेको छु। तर के छ आत्तिन पर्दैन, डेटाले ब्लु प्रिन्ट मैले देखाइदिइसकेँ। यो मलाई लागेर एउटा टेक्निकल एनालाइसिस मैले तपाईँ के अरे त्यो हावान तावाको सपोर्ट रेजिस्टेन्स बनाएर केही पनि भनेको छैन, यहाँ सिम्पल डेटा देखाइदिएको छु। म तपाईँहरू गएर अब आफै एनालाइसिस गर्नुहोस्, आफै भेरिफिकेसन गर्नुहोस्।
है। ल, यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।